दर्शकवृन्द, नेकपा एकीकृत समाजवादी पार्टीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नयाँ सरकार भ्रष्टाचार ढाकछोपका लागि बन्ने बताएका छन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले सरकार गिरिबन्धु टी स्टेट प्रकरणमा नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका प्रकरणहरू ढाकछोपका लागि यो नयाँ गठबन्धन बनेको उनले बताएका हुन्। उनले संविधान संशोधन देशलाई सुधार्ने सपार्ने कुरासँग गठबन्धन नरहेको आफ्नो बुझाइ रहेको उनले बताएका हुन्। उनले भने प्रमुख प्रतिपक्षको जिम्मेवारी पाएको राजनीतिक दल नै जिम्मेवारी छोडेर सरकारमा सहभागी हुनुले आशंका उब्जिएको पनि बताएका छन्। उनले सरकार बनेकै त्यस्तै ढाक्र छोप्नको लागि हो, त्यस्तो कुरा आइरहेको छ। गिरिबन्धुको कुरा छोप्नु पर्ने भयो, एकजना भाउजूको पनि छोप्नु पर्ने भयो, के के भनेर पनि कुरा आइरहेको छ। भुटानी शरणार्थी काण्डको छोप्नु पर्ने भयो, त्यो उहाँहरूमाथि लागेको आरोप गलत ठहरियोस्, तर आम रूपमा संविधान संशोधन देशलाई सुधार्ने सपार्ने कुरासँग सम्बन्धित नभएको बताएका छन्। उनले प्रमुख प्रतिपक्षको जिम्मै छोडेर सरकारमा बस्न पुगेपछि सरकार सम्हाल्न हिँडेपछि गलत कुरा छोप्न हो कि भन्ने आशंका सबैको रहने बताएका छन्। सांसद पाण्डेले नेकपा एमाले र काङ्ग्रेस सरकारमा आफूहरू सम्मिलित हुने कुरा नसोचेको र आफूहरूको आवश्यकता पनि दुई दललाई महसुस नभएको अनुभव उनले गरेको बताएका थिए। यसैबीच यता नेकपा एमाले सचिवालयको बैठक बस्दैछ। सरकारमा जाने मन्त्रीहरूका विषयमा छलफल हुने बताइएको छ। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। हिजो बस्ने भनिए तापनि एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि स्थगित भएको बैठक आज बस्न लागेको बताइएको छ। बैठक बिहान 11 बजे बस्नेछ। सचिवालय बैठकमा समसामयिक राजनीतिक नयाँ सरकारमा जाने मन्त्री, केन्द्रीय नेताका कार्यविभाजन लगायत विषयमा पनि छलफल हुने जानकारी प्राप्त भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा यही असार 28 गते विश्वासको मत लिँदैछन्। उनले मत पाउने सम्भावना देखिँदैन। सरकार ढलेपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने समझदारी नेपाली काङ्ग्रेससँग भइसकेको छ। सोही अनुसारका सरकारमा जाने मन्त्रीहरूका विषयमा सचिवालय बैठकमा छलफल गर्ने पनि तयारी रहेको हो। यस्तै केन्द्रीय नेताहरूलाई नयाँ जिम्मेवारी दिने तयारी छ। फरक भूगोलको जिम्मेवारी हटाएर घर पाएक जिम्मेवारी दिने तयारी गरिएको जनाइएको छ। यस विषयमा पनि बैठकमा छलफल हुने एमाले नेताहरूले बताएका छन्। दर्शकबिन, यता विशेष अदालतले पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाममा स्थापित प्रतिष्ठानका नाममा भ्रष्टाचार गरेको ठहर गर्दै मधेस प्रदेशका पूर्व मन्त्री विजय कुमार सहित 5 जनालाई 8 वर्षका दरले कैद फैसला गरेको छ। विशेष अदालतले मधेस प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार यादव, झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष नीरज भण्डारी र सदस्य देवेन्द्र राईलाई 8 वर्षको दरले कैद तोकेको हो। मधेस प्रदेशका पूर्व मन्त्री विजय कुमारलाई विशिष्ट पदमा रहेर भ्रष्टाचार गरेको भन्दै थप 1 वर्ष 1 महिनाको कैद सजाय ठहर भएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार उनीहरूबाट 2 करोड 35 लाख रुपियाँका दरले बिगो असुल्ने र 3 करोड 59 लाख 66 हजार रुपियाँका दरले जरिमाना तोक्ने फैसला समेत भएको बताइएको छ। विशेष अदालतका अध्यक्ष टेकबहादुर कुँवर र सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले झलनाथ खनाल स्वास्थ्य प्रतिष्ठानको विज्ञान प्रतिष्ठानको नामबाट समेत भ्रष्टाचार भएको ठहरसहित सर्लाही लालबन्दीमा रहेको जग्गा र सवारी साधन जफत गर्न आदेश दिएको बताइएको छ। सर्पले डसेको बिरामीलाई एन्टी स्नेक भेनम दिइन्छ। एन्टी स्नेक भेनम उत्पादन गर्न सर्पकै विष आवश्यक पर्दछ। एन्टी स्नेक भेनमका लागि सर्पका साथसाथै घोडा पनि पाल्नु पर्दछ। सर्पले डसेपछि घोडाको शरीरले उत्पादन गर्ने एन्टीबाट एन्टी स्नेक भेन बनाइन्छ। तर दर्शक महानुभावहरू, यता एन्टी स्नेक भेनका लागि विनियोजित भएको बजेट अन्यत्र दुरुपयोग भएको अख्तियारको दुरुपयोगको दाबी रहेको थियो। सर्पपालन गरी त्यसबाट सर्पले डसेका बिरामीहरूका लागि उपचार गर्ने खोप बनाउने भनी झलनाथ खनालका नाममा स्थापित प्रतिष्ठानले प्रदेश सरकारबाट अनुदान समेत लिएको थियो। उनीहरूमाथि 17 करोड 98 लाख 33 हजार रुपियाँ बेगो मागदावी सहित विशेष अदालतमा 21 असोज 2080मा भ्रष्टाचार मुद्दा दायर भएको थियो। विवादमा परेपछि उक्त संस्थाको नाम फेरेर अहिले राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषद बनाइएको छ।
दर्शकवृन्द, यता भने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अब बन्ने सरकार संविधानको धारा 76(2) अनुसार नै हुने दावी गरेका छन्। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा नेता कोइरालाले भने, म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, अब बन्ने सरकार 76(2) कै हुन्छ। आफूले 76(2) को सरकारका विषयमा बोलेको कुरालाई 76(3) को जस्तो गरी प्रस्तुत गरिएको भन्दै उनले मिडियासँग गुनासो गरेका थिए। दुई ठूला दल एक ठाउँमा उभिएर आलो पालो सरकारको नेतृत्व गरेर अगाडि जाने निर्णय गरिएको पनि उनले सुनाएका छन्। विश्वासको मत लिन प्रधानमन्त्रीलाई संविधानले दिएको उल्लेख गर्दै कोइरालाले भने, विश्वासको मत लिन प्रधानमन्त्रीले संविधानले अधिकार दिएको छ, राजीनामा दिनुपर्दछ भनेर हामी अगाडि बढेर केही फाइदा छैन। कांग्रेस कार्य सम्पादन समिति र संसदीय दलको बैठकले 76(2) अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने निर्णय गरेको छ। कांग्रेस र नेकपा एमाले बीच आलोपालो सरकारको नेतृत्व गर्ने गरी 17 असारमा सहमति बनेको थियो। माओवादी केन्द्रको नेतृत्वमा रहेको सरकारलाई एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 28 असारमा विश्वासको मत लिने बताइसकेका छन्। दर्शक पनि यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल पार्टीबाटै बर्खास्त भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका डाक्टर मुकुल ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट बर्खास्त गरिएको छ। अब ढकाल पार्टीको साधारण सदस्य मात्रमा सीमित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको मंगलबार बसेको बैठकले ढकाललाई महत्त्वपूर्ण जिम्मेवारीबाट हटाएर साधारण सदस्यमा सीमित गर्ने निर्णय गरेको हो। कार्यवाहक प्रवक्ता मनिष झाले महामन्त्री ढकालका सम्बन्धमा अनुशासन आयोगको प्रतिवेदनमाथि छलफल गरेपछि केन्द्रीय समितिले साधारण सदस्य मात्रै रहने गरी महामन्त्री, केन्द्रीय सदस्य र पार्टी प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय गरेको जानकारी दिएका छन्। पार्टी सञ्चालन गर्न असक्षम, अनुशासनहीन, अराजनीतिक, अभद्र, अराजक व्यवहार गरी अनुशासन उल्लङ्घन गरेको लगायतका आरोप लगाउँदै वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई कारवाही गर्ने निर्णय गरेको छ। असार 29मा बसेको केन्द्रीय समितिले उनलाई एक साताका लागि महामन्त्री र प्रवक्ताको पदको जिम्मेवारीबाट निलम्बन गरेको थियो। अनुशासन आयोगमा पुनरावेदन गर्नका लागि ढकाललाई 35 दिनसम्मको समय दिएको थियो। त्यस्तै ढकालले समीक्षा यात्रा प्रतिवेदनको स्वामित्व भनी पार्टीले नलिएको छ। प्रतिवेदन पार्टीमा पेश गरेर छलफल गर्नु पहिल्यै सार्वजनिक गरेको भन्दै उक्त प्रतिवेदनको स्वामित्व नलिने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइरहेको छ। ढकालले सभापति लामिछानेलाई समीक्षा यात्रापछि तयार पारेको प्रतिवेदन बुझाएका थिए, जसमा पार्टी सञ्चालन र सभापतिको कार्यशैलीप्रति कडा आलोचना गरिएको थियो। पार्टीले आफूलाई कारवाही गरे लगत्तै ढकालले आफू रवि लामिछानेको क्लबबाट निष्कासित भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने सङ्कल्प रोकिँदैन, घन्टी बज्न रोकिँदैन, बाँकी कुरा भोलि उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता एक महिनाको अवधिमा बाढी र पहिरोबाट 80 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। अविरल वर्षपछिको बाढी पहिरो लगायत विपदबाट आजसम्म 80 जनाको मृत्यु भएको छ। गत जेठ 28 गतेदेखि हालसम्म काठमाडौँ उपत्यकामा 1, कोशीमा 19, मधेसमा 3, बागमतीमा 4, गण्डकीमा 22, लुम्बिनी प्रदेशमा 20, कर्णालीमा 4 र सुदूरपश्चिम प्रदेशमा 7 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। मौसम जन्य विपदमा परी 5 जना बेपत्ता तथा 97 जना घाइते भएका छन्। बेपत्ताको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। विपदमा फँसेका 53 जनाको उद्धार गरिएको छ। बाढीका कारण 161 घर डुबानमा परेका छन्। 168 घर, 54 गोठ, 41 पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको प्रहरी प्रवक्ता दानबहादुर कार्कीले जानकारी दिएका छन्। उक्त अवधिमा विपदका घटनाबाट 2764 घर परिवार विस्थापित भएको बताइएको छ। दर्शक महानुभावहरू, एक महिनाको अवधिभित्र 80 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, यता भने शेरबहादुर देउवासँगको सहकार्य ओलीमाथि तरबार बन्ने देखिएको छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य गर्ने सहमति भए तापनि संविधानको धारा 76 को उपधारा 3 को बहसले एमाले अध्यक्ष केपी शर्मा ओली बेचैन देखिएका छन्। उपधारा 3 को बहस चुलिएपछि देउवासँगको सहकार्य ओलीका लागि तरबार साबित हुने कतिपयको टिप्पणी रहेको छ। गत असार 17 गते मध्यरातमा प्रचण्ड नेतृत्वको सरकारको विकल्पमा कांग्रेस र एमाले बीच सत्ता सहकार्य गर्ने अनुसार असार 19 गते एमाले आफ्ना मन्त्रीहरू सरकारबाट फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन समेत फिर्ता गरेको थियो। प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेपछि राजीनामा नदिएर सांसद फेस गर्ने तयारी स्वरूप प्रक्रिया नै अगाडि बढाइएको छ। प्रधानमन्त्री प्रचण्डले अपनाएको यो प्रक्रिया देख्दा देख्दै नेपाली काङ्ग्रेस र एमाले भने प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनका लागि बाटो खोल्न दबाब दिइरहेका छन्। नेपाली काङ्ग्रेस एमाले दुवैले संस्थागत रूपमा निर्णय गरेर प्रधानमन्त्रीलाई तत्काल राजीनामा गर्न दबाब दिनुका साथै ती दलका सांसदहरूले लगातार रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समेत राजीनामा मागेका छन्। आफू नेतृत्वको सरकार अल्पमतमा परेपछि प्रधानमन्त्री प्रचण्ड असार 28 गते सांसद मार्फत विश्वासको मत लिने तयारीमा छन्। यद्यपि बदलिएको समीकरणलाई हेर्दा कुनै चमत्कारिक परिवर्तन बाहेक प्रचण्डले विश्वासको मत नपाउने संसदीय गणितले देखाइसकेको छ। प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत नपाउने देखेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने दुई दलको तयारी छ। काङ्ग्रेस एमालेको यस्तो तयारी भइरहेका बेला अब बन्ने सरकार संविधानको धारा 76 को उपधारा 2 वा 3 मध्ये कुन मार्फत सरकार बन्छ भन्ने बहस पेचिलो बन्दै गएको छ। प्रचण्ड सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको हो। संविधानको यो उपधारा अनुसार बनेको सरकारले सांसदबाट विश्वासको मत नपाए अर्को सरकार निर्माण गर्दा स्वतः अर्को उपधारामा जानुपर्ने एक थरीको मत आइसकेको छ भने अर्को थरीले संविधानको उपधारा 2 अनुसार नै सरकार बन्ने स्पष्ट आधार भइरहेका बेला उपधारा 3 मा जानु नपर्ने तर्क गरिरहेका छन्। निर्वाचन भएको 19 महिनामा 4 पटक विश्वासको मत लिनुपर्ने अवस्थाले प्रचण्ड सरकार अस्थिर हुनुका साथै जनताले पाउनुपर्ने डेलिभरी पाउन नसकेको कतिपयले बताएका छन्।